मीनबहादुर थापा एक गुमनाम पूर्व कांग्रेसी कार्यकर्ता, गीतकार तथा समाजसेवी। 70 वर्षभन्दा लामो इतिहास बोकेको नेपाली कांग्रेस पार्टी हजारौं नेता र लाखौं कार्यकर्ताहरूको असंख्य योगदान, त्याग र समर्पणकै कारण आजसम्म आइपुगेको हो। नेपाली कांग्रेस भन्ने बित्तिकै बीपी, गणेशमान, सुवर्ण शमशेर, किसुनजी, गिरिजाबाबु हुँदै सुशील, शेरबहादुर, रामचन्द्रदेखि गगन थापासम्मलाई त सजिलै चिनिएला। तर त्यसरी नचिनिए पनि पार्टीमा लागेर जेल, नेल, यातना अनेक दुःख भोगेका कार्यकर्ताहरूको तब्का पनि ठूलै छ, जो 2046 सालको बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनादेखि गणतन्त्रसम्मको यात्रामा कांग्रेस पटक पटक सत्ता सरकारमा रहँदा पनि हमेसा पाखामै पारिए। यसैका एकजना प्रतिनिधि कांग्रेसी कार्यकर्ता हुन् मीनबहादुर थापा। 2016 सालमा तेह्रथुम जिल्लाको तत्कालीन पञ्चकन्या गाविसको वडा नम्बर 8 मा जन्मिएका उनी पिता लिलम बहादुर थापा र उनका दुई श्रीमतीहरूबाट जन्मेका 7 दाजुभाइ र 6 दिदीबहिनीहरूमध्ये काइँलो हुन्। 7 दाजुभाइहरूमा जेठा भूपाल बहादुर थापा, माइला योगेन्द्र बहादुर थापा, साइला भरत बहादुर थापा, काइला मीनबहादुर थापा, ठाइला रामजी थापा, अन्तरे बद्री बहादुर थापा र कान्छा नेत्र बहादुर थापा हुन्। विक्रम सम्वत 2042 साल ज्येष्ठमा उहाँ विमला थापासँग वैवाहिक सम्बन्धमा बाँधिनुभयो। एक छोरी अल्पाश्री थापा र दुई छोराहरू एन्जिल थापा र असीम थापाका अभिभावक बनेका थापा दम्पतिका ज्येष्ठ सुपुत्र एन्जिल थापाको 3 वर्ष अगाडि अमेरिकामा कार दुर्घटनामा परी अल्पायुमै दुखद निधन भएको थियो। पुत्र वियोगको यो पीडाले थापा दम्पतिलाई सधैँ दुखाइरहन्छ। कान्छा छोरा असीमसहित थापा दम्पति यति बेला अमेरिकामा बस्नुहुन्छ। छोरी अल्फाश्री थापा, ज्वाइँ दिवाकर पुडासैनी र नाति आदर्श पनि अमेरिकामै बसोबास गर्नुहुन्छ। नेपाली कांग्रेससँग उनको परिवारको नजिकको साइनो कसरी पनि बन्यो भने विक्रम सम्वत 2015 सालमा मोरङबाट चुनाव लड्दा बीपी कोइराला थापा परिवारको खेती रहेको मोरङ जिल्लाको हसन्द स्थित घरमै बसेका थिए। त्यतिबेला बीपीलाई धानको बालाको माला लगाइदिएर स्वागत गरिएको थियो। घरमै 4-5 घण्टा कार्यक्रम पनि भयो। सोही अवसरमा बीपीको हातबाट पिताजी लिलम बहादुर थापाले नेपाली कांग्रेसको सदस्यता लिएका थिए।
पञ्चायती शासनको मध्यकालतिर अर्थात् 2030 साल जेठ 29 गते विराटनगरबाट भारु 30 लाख बोकेर काठमाडौँ उडेको विमान नेपाली कांग्रेसले अपहरण गर्यो। उक्त विमान हाइज्याकमा संलग्न एकजना तत्कालीन नेवी सङ्घका कार्यकर्ता बसन्त भट्टराई मिनकै फुपूका छोरा थिए। यो समाचार रेडियो नेपालबाट सुनेपछि उनको पहाड घरमा रुवाबासी नै चलेको थियो। यो घटनाले पनि 13-14 वर्षका मीनबहादुर थापालाई कांग्रेससँग नजिक गरायो। पछि अध्ययनका लागि विराटनगर झरेपछि त पारिवारिक वातावरण र स्थानीय माहौलका कारण उनी अझ नजिकिए, किनकि 2036 सालको आन्दोलनको समयमा विराटनगर सरौचिया स्थित उनको घर पार्टी कार्यालय जस्तै भएको थियो। मिन आफै त्यति बेलाको एक्सन कमिटीमा जुनियर सदस्यका रूपमा सङ्गठित थिए। उहाँ राजनीतिमा लाग्नुमा उहाँकै माइला दाजु उर्लाबारी बहुमुखी क्याम्पसका संस्थापक क्याम्पस प्रमुख योगेन्द्र बहादुर थापाको पनि महत्त्वपूर्ण योगदान रहेको छ, जो त्यति बेला विराटनगर सरौचिया शिव मन्दिरमा रहेको मोडर्न युथ क्लबका अध्यक्ष थिए। उक्त क्लब मार्फत तत्कालीन पञ्चायती शासन विरुद्ध कांग्रेसका गतिविधिहरू लुकी छिपी रूपमा हुने गर्दथ्यो। सो क्लबमा मिन पनि सक्रिय थिए। केही समय पश्चात उच्च शिक्षा अर्थात् मास्टर डिग्री अध्ययनका लागि योगेन्द्र बहादुर थापा काठमाडौँ गएपछि मिनलाई नै उक्त क्लबको अध्यक्ष बनाइयो। त्यसपछि उनी झन सक्रिय भएर लाग्न थाले। जनमत सङ्ग्रहपछि उनी महेन्द्र मोरङ क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको सचिव बने। अध्यक्ष भने प्लेन हाइज्याक काण्डका एक नायक नागेन्द्र ढुङ्गेल थिए। आम माफी पाएर विजय गच्छदार, उमेश गिरी, बसन्त भट्टराई, नागेन्द्र ढुङ्गेलहरू नेपाल फर्किएपछि महेन्द्र मोरङ क्याम्पसमा भर्ना भएको समय थियो त्यो। 2039 सालमा विजय गच्छदार क्याम्पसका सोभियु सभापति थिए। त्यही बेला चर्चित गोलीकाण्ड भयो। त्यसपछि तितरबितरको अवस्था सिर्जना हुन पुग्यो। सोही समयमा नेविसंघका केन्द्रीय पर्यवेक्षक भएर जयप्रकाश गुप्ता पूर्व मन्त्री विराटनगर आए र थापालाई नेविसंघ मोरङको सभापति बनाए। उनले 6 महिनाभित्र सङ्घको जिल्ला अधिवेशन सम्पन्न गरेर तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री गिरिजाप्रसाद कोइरालाको अनुरोधमा अमृत अर्याल पूर्व सांसद तथा नेपाली कांग्रेस मोरङ जिल्ला सभापतिलाई जिल्ला नेतृत्व सुम्पिए। त्यतिबेला उनलाई गिरिजा बाबुले नेविसंघको केन्द्रीय सदस्य बनाउने आश्वासन दिएका थिए, जुन पुरा भएन। 2044 सालमा अशोक कोइरालाको सभापतित्वमा बनेको नेपाली कांग्रेस मोरङ जिल्ला समितिमा मीनबहादुर थापा सबैभन्दा कान्छो सदस्यको रूपमा रहेका थिए।
2038-39 सालतिरको एउटा रोचक प्रसङ्ग। नेपाली कांग्रेसको क्षेत्रीय सम्मेलनहरूमा भाग लिनका लागि गिरिजा बाबुले विद्यार्थी नेताका रूपमा बोलाएपछि उनीहरू काठमाडौँ आए। कार्यक्रम स्थान थियो पोखरा। पोखरा जानका लागि किसुनजी र रामबाबु प्रसाई चढेको गाडीमै उनी पनि बसेका थिए। थानकोट नपुग्दै टायर पञ्चर भयो। वर्कसपमा मिस्त्रीले पञ्चर बनाउँदै गर्दा थाहा लेखेको स्कुटी निलो क्याप लगाएका रूपचन्द्र विष्ट आउँदै गरेको देखियो। स्कुटर रोकेर विष्ट किसुनजीलाई जय नेपाल भन्दै भेट्न आए। त्यति बेला रामबाबुले थाहा भनेको के हो भनेर विष्टलाई सोधे। ठट्यौली गर्दै किसुनजीले म भनिदिन्छु भन्दै था भनेको थापा, हा भनेको हार्यो भने। त्यो तत्कालीन शक्तिशाली राजनीतिक खेलाडी सूर्यबहादुर थापाप्रति कटाक्ष थियो।
पोखरामा फेवाताल पारी 2015 सालमा मन्त्री बनेका मीनबहादुर गुरुङको घरमा बसोबासको प्रबन्ध गरिएको थियो। भोलिपल्ट प्रहरीले तालका डुङ्गाहरू नियन्त्रणमा लिएपछि 2 दिन त्यहीँ बस्न बाध्य हुनुपर्यो। त्यहाँ किसुनजी, गिरिजाबाबु, बासु रिसाल, दमलनाथ ढुङ्गाना, शैलाजा आचार्य, रामचन्द्र पोखरेल, उमेश गिरी, बसन्त भट्टराई, मनहरी बराल लगायतका हस्तीहरू थिए। तेस्रो दिन प्रहरीले डुङ्गा छोडेपछि शुक्रराज शर्माको घरमा कार्यक्रम सम्पन्न भयो।
अर्को क्षेत्रीय सम्मेलन नारायणगढमा थियो। मीनबहादुर थापाहरू बस चढेर कार्यक्रम स्थानतिर लागे। किसुनजी, गिरिजा बाबुहरू जीपमा आउने तय भएकोमा बाटैमा प्रहरीले उनीहरूलाई रोकेर गेस्ट हाउसमा राख्यो। नारायणगढमा रहेका मीनलाई गिरिजा बाबुले उमेश गिरीको हातमा चिट्ठीसहित 100 रुपैयाँ पठाए। चिट्ठीमा प्रहरीले अवरोध गरेकाले तिमीहरू जिल्ला फर्क भनेर लेखिएको थियो। 2039 सालमा कोइराला निवास विराटनगरमा ज्योति कोइरालाको विवाह थियो। बिहेमा किसुनजी पनि आएका थिए। किसुनजीले हिँडेरै विराटनगर घुम्ने इच्छा व्यक्त गरेपछि गाइडका रूपमा किसुनजीलाई साथ दिन नोना आमाले मीनबहादुर थापालाई भनिन्। त्यतिबेला किसुनजीसँग झन्डै 2.5 घण्टा बिताउन पाएको क्षण अहिले पनि थापा सम्झिरहन्छन्। सन्त नेताले उनलाई राजनीतिसँगै पढाइलाई पनि निरन्तरता दिन सुझाव दिएका थिए त्यो बेला। 2036देखि 2046सम्म भएका विभिन्न विरोध, धरना, आन्दोलनमा निरन्तर सहभागी र नेतृत्व गरेका थापा बारम्बार पक्राउ परी हप्ता दिनदेखि 1.5 महिनासम्म पटक पटक हिरासतमा बसे। 2052को मध्यावधि निर्वाचनमा कांग्रेसको तर्फबाट उम्मेद्वारका लागि मोरङको क्षेत्र नम्बर 2बाट थापाको नाम एकल सिफारिस भएको थियो। त्यही बेला गिरिजा बाबुले काठमाडौँ बोलाएर सो स्थान बसन्त भट्टराईलाई छोडिदिन आग्रह गरे। बदलामा केन्द्रमा कतै लाने आश्वासन दिए। आफ्नै नाममा आइसकेको पार्टीको टिकट पनि अन्तत उनले भट्टराईलाई छाडिदिए। यो चोटि पनि कोइरालाले थापालाई दिएको आश्वासन पूरा गरेनन्। पछि कांग्रेस विभाजन भयो। उनी शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली कांग्रेस प्रजातान्त्रिकतिर लागेर महासमिति सदस्य बने। 2062-63को जनआन्दोलनमा कांग्रेस प्रजातान्त्रिककै तर्फबाट स्वास्थ्यकर्मी परिचालन गर्ने जिम्मा लिएर आन्दोलनमा सहभागी भए। जनआन्दोलन सफल भएपछि सन् 2006 को अगस्टमा उनी अमेरिका उडे। पछि नेपाली कांग्रेस पनि एक भयो, तर यसमा उनको व्यक्तिगत रूपमा फरक मत थियो। प्रजातान्त्रिक शक्तिको पनि विकल्प हुनुपर्छ, त्यसैले कांग्रेस एक हुनु हुँदैन भन्ने उनको विचार थियो। राजनीतिक घटनाक्रमहरू विकास हुँदै जाँदा नेपाली कांग्रेसले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको लाइन समातेपछि उनले सधैँका लागि कांग्रेस त्यागे।
मूलत राजनीतिमा नै जीवनको उर्वर समय बिताउनुभएका मीनबहादुर थापाका अन्य परिचय पनि छन्। उहाँ राम्रो गीतकार अनि निस्वार्थ भावले सेवा गर्ने समाजसेवी पनि हुनुहुन्छ।
मीनबहादुर थापाको गीतकार व्यक्तित्वको चर्चा गर्दा उहाँका झन्डै 35वटा जति गीतहरू विभिन्न चर्चित तथा वरिष्ठ सङ्गीतकारहरूको सङ्गीतमा अहिलेका लोकप्रिय गायक गायिकाहरूले स्वर भरेका छन्। उहाँको शब्दमा सङ्गीत भर्ने सङ्गीतकारहरूमा टीका भण्डारी, शिशिर योगी, मोनी तामलिङ आदि छन् भने शिशिर योगी, टीका भण्डारी, राज सिग्देल, मिलन नेवार, प्रहलाद तिमल्सिना, मिना निरौला, नारायण लामा, मोनी तामलिङ लगायतका गायक गायिकाहरूले स्वर दिएका छन्।
गीतकार मीनबहादुर थापाले लेखेका गीतहरूमा मुख्यतः देशको चिन्ता, देशमा मौलाएको राजनीतिक व्यथितिप्रति आक्रोश, गरिब निमुखाको पीडा, देशभक्ति, राष्ट्रप्रेम, सनातन हिन्दू धर्मप्रति आस्था, पुर्खाका वीरगाथाहरूको बयान, केही मायाका कुरा र जन्म दिने आमाको महानताको वर्णन भेटिन्छ। अल्पायुमै बितेका आफ्नै छोरा अन्जिल थापाको वियोगमा लेखिएको गीत अत्यन्त मार्मिक छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि उहाँले लेखेको गीत, जसको सङ्गीत शिशिर योगी र स्वरमा शिशिर योगीलाई मिना निरौलाले साथ दिएकी छिन्। सातवटा उहाँका देशभक्तिका गीतहरूको सङ्गालो हाइलाइट्स नेपालको युट्युब च्यानलमा सुन्न सकिन्छ। जन्म दिने आमाको महानताको जति मुक्त कण्ठले वर्णन गरे पनि कम नै हुन्छ। सात जुनीमा पनि आमाको दुधको भारा तिर्न सकिन्न भन्ने भनाइ नै छ। यिनै भावनालाई गीतकार थापाले सुन्दर शब्दमा उतार्नु भएको छ, जसमा टीका भण्डारीले स्वर र सङ्गीत दिनुभएको छ। आफ्नै प्रिय पुत्र स्वर्गीय अन्जिल थापाको वियोगमा, अर्थात् एउटा जवान छोरा गुमाएको बुवाको आफ्नै पीडामा लेखिएको गीत साँच्चै नै मन छुने र कारुणिक छ। मोनी तामलिङले सङ्गीत दिएको यो गीतमा मोनी तामलिङ र सङ्गीता मसरङ्गीको स्वर सुन्न सकिन्छ। गीतकार मीनबहादुर थापाले आफ्नो वंश गोदार थापाको गाथालाई पनि गीतमा सुन्दर ढङ्गले उतारेका छन्। उहाँले लेख्नुभएको विवश गोदार थापाको स्वर र पुष्कल खतिवडाको सङ्गीत रहेको हामी गोदार शीर्षकको गीतले गोदार थापाहरू को हुन् भन्ने साङ्गीतिक रूपमै बताएको छ। पछिल्लो समयमा कमल थापा जस्ता राजनीतिक हस्तीलाई हराएर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष बनेका राजेन्द्र लिङ्देनले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन सत्रमा गरेको भाषण निकै चर्चित बन्यो। कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भन्छ मान्छेले। लिङ्देनको उक्त चर्चित भाषणको जगमा नै गीतकार थापाले गीत रचना गरे, जुन सामाजिक सञ्जालहरूमा निकै लोकप्रिय पनि बन्यो।
भ्रष्टाचारी नेता सबै चोर, चोर चोर चोर, भ्रष्टाचारी नेता सबै चोर, देश र जनता ठग्ने नेता चोर।
गीतमा विविधतालाई पस्कने क्रममा गीतकार थापाले लोकलयलाई समेत समेटेका छन्। वरिष्ठ सङ्गीतकार तथा गायक टीका भण्डारीको सङ्गीत, भण्डारी र सङ्गीता मसरङ्गीको स्वरमा रेकर्ड भएको धादिङ बेसी बजार बोलको गीत यसैको उदाहरण हो।
धादिङ बेसी बजार माया हजार, धादिङ बेसी बजार माया हजार, भेट भएको कान्छासँग जुर्थ्यो नजर।
गीतकार थापाले आफ्नो गीत सिर्जनाको दायरालाई निष्कर्षमा गीतकार मीनबहादुर थापाले लेखेका गीत सुन्दा र गीतमा निहित सन्देश केलाउँदा थापाका गीतहरू सरल तर निकै सशक्त छन्।
समाजसेवामा पनि उत्तिकै सक्रिय थापा। मीनबहादुर थापा नेपाली कांग्रेसको एउटा वफादार सिपाही त थिए नै, राजनीति सँगसँगै उहाँले समाजसेवामा पनि पाइला बढाए। मोरङको मंगलबारे प्राथमिक स्वास्थ्य केन्द्र स्थापना उहाँकै नेतृत्वमा भएको हो।
जुन अहिले मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरको नामले चिनिन्छ।
यसैगरी उहाँले आफ्नै गाउँ तत्कालीन मोरङ जिल्लाको हसन्द गाविस वडा नम्बर 3 मा ओखलढुङ्गा टिम्बुरबोटेमा शहीद भएका राम लक्ष्मणको नाममा शहीद राम लक्ष्मण प्राथमिक विद्यालय 2055 साल ज्येष्ठ 22 गते स्थापना गर्नुभएको थियो। विद्यालय स्थापनाका लागि उहाँकी माताश्री चिजमाया थापाले 5 कट्ठा जग्गादान गर्नुभएको थियो भने उहाँका पिताश्री लिलमबहादुर थापाले कान्छी धर्मपत्नी स्वर्गीय मधु थापाको स्मृतिमा गाउँकै स्वास्थ्य केन्द्रमा 4 कोठे भवन व्यक्तिगत खर्चमा निर्माण गरिदिनुभयो।
सो विद्यालय उद्घाटन चाहिँ तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष बेनी बहादुर कार्कीले गर्ने तय भई सम्पूर्ण तयारी समेत गरिसकिएकोमा गिरिजा प्रसाद कोइरालाको सिधा हस्तक्षेपमा त्यो रोकिएको थापा बताउनुहुन्छ। त्यो समय मीनबहादुर थापाको कोइरालासँग मतभिन्नता सुरु भइसकेको थियो। अध्यक्ष कार्की नआउने भएपछि कांग्रेस नेता प्रदीप गिरीले विद्यालय, तत्कालीन सांसद बद्रीनारायण बस्नेतले स्वास्थ्य चौकीका लागि निर्माण गरिएको भवन र उहाँकै पिताश्री लिलम बहादुर थापाले सोही अवसरमा आयोजना गरिएको स्वास्थ्य शिविरको उद्घाटन गरेका थिए। अमेरिका जानु अघिसम्म थापाले आफ्नो गाउँठाउँमा वर्षेनी व्यक्तिगत लागतमा स्थानीय क्लबसँग सहकार्य गरेर स्वास्थ्य शिविरहरू आयोजना गरिरहनुहुन्थ्यो।
अहिले पुरा जीवन बिताएको पार्टी छाडेर 62 वर्षीय थापा स्वतन्त्र छन्, अमेरिकामा बस्छन्। तर मातृभूमिको राजनीतिक खिचातानी देखेर ढुक्कले बस्न सकेका छैनन्। कहिले सुध्रेलान् हाम्रा नेताहरू र कहिले बन्ला नेपाल? यो गम्भीर प्रश्न सधैँ मनमा खेलिरहन्छ, अमेरिकामै भए पनि।
मीनबहादुर थापा भाइलाई म नजिक मात्र होइन, हामी सँगै सहकार्य गरेर जुन यो 36 सालदेखिको आन्दोलनमा हामी सँगसँगै थियौँ, त्यो कारणले र हरेक एउटा बहुदल निर्दल बहुदल थियो। बहुदल भनेको निर्दल भनेको राजावादी मान्छे, बहुदल भनेको हामी जनता सबै दल भएर बहुदल थियौँ। त्यसैले गर्दा हामी सँगसँगै हामी गरेको काम। अब त्यतिखेरको अनुभवलाई सम्झिँदाखेरि अहिले कथा जस्तो हुन्छ। उलारी थानामा कतिचोटि थुनेको होइन, थुन्ने छोड्थ्यो, त्यही त हो।
हजुर
त्यसले गर्दा हामीलाई जस्तो राजाको जन्मसो रानीको जन्मसोमा नहिँड्दा पनि हामीलाई धरपकड गर्थ्यो। हामी सँगसँगै सुरुवातदेखिकै हामी 36 सालदेखिको सँगै, म पनि उर्लाबारी हो घर, 51 सालदेखि मात्र म झापा दमकमा आएर मेरो बुवाको एउटा सपनालाई पुरा गर्नुलाई म गएँ त्यहाँ राजनीति गर्नु। उहाँ चाहिँ एकदम साहसी हुनुहुन्थ्यो र उहाँहरूको परिवारै कांग्रेस, उहाँहरूको बाउदेखि लिएर उहाँहरूको सबै परिवार नै कांग्रेस हुनुहुन्थ्यो। अहिले भाइ अमेरिका हुनुहुन्छ, अब बेला बेलामा कुरा हुन्छ, जहाँ भए पनि जे भए पनि आफ्नो एउटा इतिहास, एउटा आफ्नो पार्टी नेपाली काङ्ग्रेसलाई नभुल्नु होला। र म भाइलाई विश्वास छ भाइ अवश्य पनि नेपाल आएर जुन पहिलेको मीनबहादुर थापा हुनुहुन्थ्यो त्यही जोस, त्यही जाँगर, त्यही पार्टीलाई अवश्य पनि के अरे ऊर्जा दिएर पार्टीमा भाइले हिम्मत छ गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास भन्दै भाइलाई अन्तिममा शुभकामना सबै परिवारमा। जय नेपाल।
नेपाली काङ्ग्रेसमा हामी के भने हाम्रो पिताजीले पनि विश्वेश्वर प्रसाद कोइरालासँग चाहिँ सदस्यता लिएको रहेछ है।
हजुर
त्योबाट एउटा कांग्रेस फ्यामिली नै जस्तो भइयो। अनि त्यतिकै अब विद्यार्थी जीवनमा राजनीतिमा सुरु गरियो नेपाल विद्यार्थी सङ्घबाट।
हजुर
त्यसरी सुरु गरेपछि अब बिस्तारै बिस्तारै एउटै फ्यामिलीमा बसेपछि भाइहरू नै त्यही प्रेरणाले लाग्न थालेर एउटा माध्यम त्यतिखेरको प्रतिबन्धित अवस्थामा गाह्रो थियो होइन। अनि त्यसले गर्दाखेरि हामीले एउटा मोडर्न युथ क्लब भन्ने खोलेर त्यसको प्रेसिडेन्ट म रहेर त्यसरी चाहिँ भूमिगत रूपले हामी चाहिँ राजनीति गर्थ्यौँ नेपाली काङ्ग्रेसको।
हजुर
त्यतिबाटै हामी पारिपट्टि आउने जाने, गिरिजाप्रसादसँग सम्पर्क गर्ने, बीपी कोइरालासँग सम्पर्क रहने, त्यसरी हामीले राजनीति सुरु गऱ्यौँ। त्यही प्रेरणाबाट नै भाइहरूले राजनीति सुरु गरे।
हजुर
अरू त्यो अग्रसरता देखेरै होला अब साथीभाइहरूले त तपाईँ चाहिँ प्रेसिडेन्ट बसिदिनुपर्छ भनेर उसलाई पनि प्रेसिडेन्ट बनायो। उसले पनि 2-3 वर्ष करिब त्यो चलायो। त्यसपछि त 36 साल आयो, खुल्ला वातावरण भयो, त्यो क्लब त्यतिकै गयो र मासियो। म मीनबहादुर थापालाई कस्तो देखेँ भने मैले अरू मेरो 6-7 जना दाजुभाइमध्ये एउटा निर्भीक किसिमको व्यक्ति मैले भाइ पाएको। विशेष गरेर अरू भाइहरूभन्दा उसलाई मैले बढी प्रेरणा दिएँ कि तैँले अगाडि बढ्नुपर्छ, त राजनीति गर्न सक्छस्। उसले राजनीतिको साथसाथै अब त्यो मैले दिएको प्रेरणा भनौँ अथवा आएको प्रेरणा भनौँ, सामाजिक क्षेत्रमा पनि उसले धेरै हात हाल्यो। जस्तो अब जोइन्टली नै हामीले एउटा कलेजमा कोठाहरू बनाउने, यो पुराण लाउनुभन्दा एउटा कोठा बनाउनु चाहिँ ठुलो धर्म हो भन्ने मेरो पनि सोच र यो भाइहरूले पनि त्यो कुरालाई गरे। त्यसपछि उसले राम लक्ष्मण भन्ने स्कुल हसन्दमा त्यो रिमोट एरियामा त्यतिखेर, अहिले त निकै एडभान्स भइसकेको छ तर त्यतिखेर केही पनि थिएन, सानो उसबाट सुरु गरेर अहिले मावि तहसम्म उसले त्यसरी त्यो स्कुलको स्थापना गर्यो। त्यो इतिहास अहिले पनि छ।
हजुर।
र अब त्यहीँको स्थानीय उसमा हामीले हस्पिटलका कोठाहरू, त्यो मङ्गलबारेमा पनि कोठाहरू, यस्ता कुराहरू हामीले गर्दै लग्यौँ। त्यो पनि प्रेरणा भयो। अब मङ्गलबारेमा रहेको अहिलेको त्यत्रो हस्पिटलमा त्यहाँको पुरानो मान्छेहरूलाई अहिले पनि गएर सोध्यो भनेदेखि यो योगदान भनेको मीनबहादुर थापाको योगदान हो भन्ने मान्छेहरू अहिले पनि जीवित अवस्थामा छन्।
अब उहाँ चाहिँ एउटा प्रतिबन्धित अवस्थामा नेपाली कङ्ग्रेसमा आबद्ध रहेर प्रजातन्त्रको लागि चाहिँ के अरे सङ्घर्ष गरेको एउटा प्रतिबद्ध र निष्ठावान एउटा कार्यकर्ताको रूपमा हामीले चाहिँ के अरे पाएका पनि हौँ र सँगै काम गरेको पनि हो। र उहाँ चाहिँ के अरे पार्टीको चाहिँ महासमिति सदस्यको रूपमा पनि लामो समयसम्म काम गर्नुभएको र 48 सालको निर्वाचनमा पनि अब चाहिँ टिकटको लागि चाहिँ उहाँको नाम चाहिँ नजिकै थियो टिकट प्राप्त गर्ने, तर पछि चाहिँ त्यहाँ चाहिँ जगतमान आङदेवे जस्तो सिनियर नेता उहाँले प्राप्त गर्नुभयो र उहाँकै टिममा रहेर पनि धेरै ठुलो चाहिँ मेहनत साथ काम गर्नुभयो।
हजुर।
र पार्टी विभाजन हुँदाखेरि पनि पछि चाहिँ प्रजातान्त्रिक काङ्ग्रेसमा रहेर उहाँले हामीसँगै चाहिँ काम गर्नुभयो। त्यतिखेर पनि महासमिति सदस्यको रूपमा क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, तर अहिले उहाँ चाहिँ प्रवासमा हुनुहुन्छ, उहाँसँग त्यो सम्पर्क नभएको अवस्था पनि छ।
हजुर।
र त्यतिखेर सम्झिँदाखेरि कठिन दिनहरू र जीवनलाई हातखुलामा राखेर हिँड्नुपर्ने कठिन अवस्थामा, प्रतिबन्धित अवस्थामा चाहिँ र प्रजातन्त्रको दियो बाल्नको निमित्त काङ्ग्रेसमा आबद्ध रहेर जुन खालको काम गर्नुभएको छ त्यो स्मरणीय छ, त्यो सम्झना लायक छ।
वास्तवमा मीनबहादुर थापा भनेको नेपाली कङ्ग्रेसको एउटा निष्ठावान, सक्रिय र एउटा पुरानो नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आएको नेता हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। र उहाँसँग मेरो पञ्चायतकालदेखिकै चिनजान हो। उहाँले पार्टीलाई अप्ठ्यारो दिनमा, सङ्कटको समयमा चाहिँ डोर्याएर वास्तवमा 46 सालको जनआन्दोलनसम्म उहाँले ल्याइ पुर्याउनु भयो।
हजुर।
मोरङमा नेपाली कङ्ग्रेसको सङ्गठन निर्माणमा, सङ्गठन विस्तारमा उहाँको उल्लेखनीय भूमिका छ। र उहाँले पञ्चायतकालका अप्ठ्यारा दिनहरूमा पनि काम गर्नुभयो। नेवी सङ्घको चाहिँ नेता भएर काम गर्नुभयो, मोरङ जिल्लाको नेता भएर।
हजुर।
त्यसपछि गएर पञ्चायतको मलाई लाग्छ स्थानीय तहको निर्वाचन पनि पार्टीको तर्फबाट उहाँले चाहिँ नि लड्नुभयो। र 46 सालको परिवर्तनपछि लगातार 62-63को आन्दोलनसम्म उहाँले निरन्तर काम गर्नुभयो। उहाँ एउटा जुझारु, गतिशील, अघि पनि मैले भने सिद्धान्तनिष्ठ, निष्ठावान, समर्पित नेता हो।
हजुर।
उहाँले आफूले गरेको योगदानको बदलामा केही पनि माग्नु भएन। पार्टीले दिएको टिकट पनि उहाँले छोड्नुभयो। पार्टीले 51 सालमा चाहिँ मोरङको क्षेत्र नम्बर 2बाट उम्मेदवार बनाउन चाहेको थियो उहाँलाई, तर उहाँले त्यो उम्मेदवारी पनि उहाँले स्वीकार गर्नु भएन, होइन?
हजुर।
र अरू साथीहरूका लागि उहाँले मार्ग प्रशस्त गरिदिनु भयो।
हजुर।
र उहाँ चाहिँ वास्तवमा अहिले त विदेश हुनुहुन्छ लामो समयदेखि, नेपालमा रहँदासम्म उहाँले अविचलित रूपमा पार्टीका लागि काम गर्नुभयो। उहाँलाई म एउटा आदरणीय चाहिँ अग्रजको रूपबाट, पार्टीको एउटा निष्ठावान नेताको रूपबाट, एउटा प्रतिबद्ध पार्टीको होनहार चाहिने एउटा चाहिँ व्यक्तिको रूपबाट मैले उहाँलाई चिन्छु। नेपाली कांग्रेस मोरङका साथीहरूको मानसपटलमा उहाँ अझै पनि जीवितै हुनुहुन्छ। नेपाली कङ्ग्रेसको राजनीतिका प्रति उहाँको ध्यान पनि मलाई लाग्छ अन्यत्र हटेको छैन र स्वदेश फर्किएर फेरि सक्रिय हुनुहोला।
हजुर।
उमेर पनि उहाँको धेरै गएको छैन, होइन? काङ्ग्रेसभित्र युवा नेता नै भन्न मिल्छ अझै उहाँलाई।
मीनबहादुर थापा आफ्नो रिलेसनमा पनि मामाको छोरा पर्छन् र सानै अवस्थादेखि नै अलिकति उनी चाहिँ अब यस्तै हामीहरूसँग हिँड्ने, डुलडुले घुम्ने, अलिकति त्यति नबुझे तापनि सङ्गतमा थिए। हामी सिनियर भए पनि उनी चाहिँ जुनियरको नाताले पनि थिए।
बीपी कोइरालाको निर्देशनमा, जीपी कोइरालाको नेतृत्वमा जुन 2030 सालमा विमान अपहरण काण्ड भए पश्चात म जब भारतमा निर्वासन भएर फर्केपछि हामीलाई जन्म सङ्ग्रहको बेला त्यो बेलाका राजा वीरेन्द्रले आम माफी दिएका थिए। फर्केपछि उनीहरू चाहिँ कस्तो थियो भनेदेखि मीनबहादुर अलिकति राजनीतिमा चासो पनि राख्ने, यो हाम्रो मोरङ जिल्लाको पूर्वी भेगमा भन्दाखेरि यो हसन्दा चाहिँ उनको खेतीको ठाउँ, त्यतातिरबाट अलिकति हाम्रो जिल्ला सदस्यहरू कम पनि थिए। उनी त्यहाँबाट पार्टिसिपेट गाविसको गर्ने हुँदाखेरि मैले त्यो बेला हाम्रो बद्रीनारायण बस्नेत चाहिँ नेपाली कांग्रेसको मोरङ जिल्लाको सभापति हुनुहुन्थ्यो। अनि मैले उहाँलाई रिक्वेस्ट गरेर के भने भने, बद्री दाई अब यो सबै भौगोलिक उसलाई पनि समेट्नुपर्छ, सबैतिर पनि मान्छे लिनुपर्छ, हुन त भर्खर भर्खरै के छ, अब मेरो मामाको पनि छोरा हो नातामा र अलिकति रुचि पनि देखाउँछ राजनीतिमा, उसलाई चाहिँ त्यो एरियाबाट चाहिँ जिल्ला सदस्यमा मनोनित गऱ्यो भनेदेखि हामीलाई पार्टीलाई सङ्गठनलाई फाइदा पनि हुन्छ होला। त्यतातिरको गतिविधि के हुन्छ, राजनीतिक गतिविधि नेपाली कांग्रेसको बारेमा, अन्य पार्टीहरूको बारेमा, सामाजिक क्रियाकलापको बारेमा त्यसको पनि हामीलाई जानकारी पनि मिल्छ र उनले त्यहाँबाट प्रतिनिधित्व पनि गर्छन् भनेर मैले जिल्ला सदस्यमा बद्री बस्नेत सभापतिलाई भनेर मनोनित गराएर जिल्ला सदस्य भएँ। त्यो बेला उनी मलाई लाग्छ कान्छो उमेरका जिल्ला सदस्य पनि थिए। जुन काम पार्टीले को नेतृत्वबाट जिम्मा लगाइएको हुन्थ्यो त्यो काम उनले आफ्नो जिम्मेवारी पूर्ण तर्फबाट उनले सकेसम्म, उनले भ्याएसम्म चाहिँ आफूले पुरा गरे। उनी चाहिँ सटक्क सानै उमेरमा चाहिँ अब नेपालमा अब बीपी कोइराला, गिरिजाप्रसाद कोइरालाहरूसँग चाहिँ उसको सङ्गत गर्ने, बस्ने, ऊ गर्ने, जिल्ला सदस्यको हैसियतले कहिले कहिले मिटिङ हुँदाखेरि पार्टिसिपेट गर्ने अवसर चाहिँ मबाट उसलाई धेरै ऊ भयो। म पहिले हाइज्याकिङ हुनुभन्दा अगाडि म नेपाल विद्यार्थी सङ्घको सभापति पनि, इलेक्टेड सभापति पनि थिएँ मोरङ जिल्लाको। र उनीहरूले चाहिँ के छ भने अब आफ्नै भानिजलाई ऊ र यसरी चाहिँ राजनीतिमा एउटा जिल्लासम्मको ऊ भइसक्नुभयो भन्ने हिसाबले पनि उनीहरू मप्रति प्रेरित भएर चाहिँ एउटा ऊ गरेर लागेको पनि हुनसक्छ र चासो चाहिँ बढी लिने गर्थे। अलिकति उनी उहाँ गएपछि अलिकति कविताहरू पनि कोर्न लागेका छन्, कविताहरू पनि उ गर्न लागेका छन्। त्यो मैले पठाउँथेँ, म पढ्थेँ। मलाई चाहिँ ठिक छ तिमी यसमा अगाडि बढ र ठिकै छ, यो पनि एउटा पार्ट हो, किनभने बीपी कोइराला पनि एउटा साहित्यमा पनि हुनुहुन्थ्यो, राजनीतिमा हुनुहुन्थ्यो, तिमी पनि अब त्यसमा उ गरेर प्रेरणा भएछ तिमीलाई, त्यसमा तिमीले गरे पनि हुन्छ भन्ने कुराहरू पनि म बिचमा गर्थेँ। जस्तो नेपालको बारेमा राजतन्त्र चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ बीपीले जुन किसिमले आउनुहुन्थ्यो, किनभने यो चाहिँ राष्ट्रपतिको चुनाव गराउँदा ओराउँदा गरिराख्दा भन्दा राजतन्त्र नै सही ट्र्याक र राजतन्त्रले चाहिँ डेमोक्रेटिक प्रोसेसमा र पार्लियामेन्ट्री सिस्टमलाई अनुकरण गरेर हिँडेर राजा चाहिँ बेलायतको जस्तो भयो भनेदेखि हामीले राजतन्त्रबाट केही पनि हानि छैन भन्ने कुरा गर्दाखेरि ऊ पनि त्यसमा अलिकति के थियो भने यो राजतन्त्र गइसकेको अवस्थामा चाहिँ अलिकति विक्षुब्ध जस्तो पनि देखियो। हेर्नु त तपाईँहरू कसरी नेपालको यत्रो राजतन्त्रको इतिहास चाहिँ समाप्त भएर गयो, अब यसले गर्दा हामीलाई परिणाम चाहिँ नराम्रो हुन्छ कि भन्ने अलिकति चिन्तित भएर अलिकति उनी चाहिँ खुसी पनि थिएनन्। मसँग कुरा हुन्थ्यो, मैले भने अब परिस्थिति चाहिँ त्यस्तै पऱ्यो, परिस्थिति अनुकूल त सबै हिँड्नु पर्दो रहेछ, किनभने आएको बाढीको पानीको बहावको विपरीत त्यसको विपरीत हामी हिँड्यौँ भने त हामीले त्यसलाई डिस्टर्ब गर्छ, हामीलाई बगाउँछ। उनले चाहिँ राजतन्त्र गएकोमा चाहिँ अलिकति मसँग धेरै कुराहरू हुँदाखेरि गलत भयो दाइ भन्थ्यो। अब गलत भए पनि जे भए पनि त्यो पिपुलको उसलाई हामीले चाहिँ नेपाली कांग्रेसले मात्रै उ गर्न सक्दैन, सबै पार्टीलाई लिएर हिँड्नुपर्ने अवस्थामा हुँदाखेरि अब त्यो निर्णय भयो, अप्रिय निर्णय भए पनि अब त्यो पछाडि इतिहासले भन्ने छ। अब इतिहासले पछाडि भयो भने करेक्सन गर्ला, अहिले त जे भयो त्यसलाई सम्हालेर हिँड्नैपर्छ भन्ने जस्तो हामी बिचमा कुराहरू हुन्थे। र मेरो चाहिँ उनलाई के छ भने अमेरिकामा बस्दाखेरि पनि एउटा आफू नयाँ सोच है, एउटा एकदमै डेभलपिङ कन्ट्री जस्तो उसमा गएका छन्, बसेका छन्, अमेरिकाको सोसाइटी हाई सोसाइटी नेपालभन्दा धेरै नै राम्रो होला, मेहनत गर्नु पर्ला, तैपनि अलिकति विचलित भए पनि यहाँ चाहिँ नेपालप्रति पनि उनले राम्रो धारणा र नेपालमा भएका जस्ता चिजहरूको घटनाको बारेमा उनले अलिक लेखेर उ गरेर चाहिँ अगाडि बढुन् भन्ने मेरो उनीप्रति चाहिँ एउटा आग्रह छ भनौँ न।
सुक्दैन सागरको पानी, जति झिके पानी रित्तिँदैन आकाशमा तारा, लाखौँ झरे पानी त्यही सागर हुन् हाम्री आमा। सर्वप्रथम त मैले मीनबहादुर थापा जो एउटा राम्रो साहित्य लेखनमा, गीति लेखनमा हुनुहुन्छ, लामो समयदेखि कलम चलाइरहनु भएको छ। गीति क्षेत्रमा नेपाल बाहिर रहेर, विदेशमा रहेर पनि नेपाली माटोको लागि, नेपाली प्रकृतिको लागि, नेपाली संस्कृतिको लागि, नेपाली हावापानी है, हाम्रो यहाँको जनजीवन, यहाँका प्रेम, करुणा, माया, स्नेह, सद्भाव, राष्ट्रप्रेम सबैलाई जोडेर राम्रो गीत लेख्न सक्ने क्षमता भएको एउटा गीतकारको रूपमा मैले मीनबहादुर थापालाई लिन्छु। उहाँका गीतहरू झन् झनै मैले एक दर्जन गीतहरू गरेको छु। मैले जति गीतहरू गरेँ, जस्तै हलिदाई गरेँ होइन, आमाको विषयमा गाएका गीतहरू पनि गरेँ।
हजुर।
एउटा राष्ट्र निर्माता भन्ने होइन, राष्ट्र निर्मातालाई सम्झेर अहिलेको परिवेशलाई उहाँले त्यसमा जोडेर गर्नुभएको एउटा बडो त्यो चाहिँ एउटा क्रान्तिकारी गीत पनि हो होइन। त्यस प्रकृतिका गीतहरू पनि मैले गरेँ। अर्को फुलसँग प्रेमलाई एउटा सम्मिश्रण गराएर गरिएका गीतहरू पनि मैले गरेको छु। अनि राम्रो राम्रो गायिका जस्तो मिलन अमात्य, अनि म आफैले पनि गाएको छु। हाम्रो चाहिँ राज सिगदेल, प्रहलाद तिमिल्सिना, नारायण लामा लगायत अरू अरू साथीहरू थुप्रै हुनुहुन्छ त्यसमा, रिता केसी होइन, मैले सम्झेका नामहरू अरू कलाकारले पनि गाउनु भएको छ।
हजुर।
यसरी लागिरहनु भयो, निरन्तर यो निरन्तरता टुटाउनु भएन र लागिरहनु भयो भने उहाँ एउटा राम्रो गीतकारको रूपमा स्थापित हुन सक्नुहुन्छ।
हजुर।
मीनबहादुर थापालाई चाहिँ म हार्दिक बधाई, शुभकामना, शुभेच्छा भन्छु।
कसले भन्छ यो देश पृथ्वी शाहले अर्ज्यानन्, कसले भन्छ यो देश पृथ्वी शाहले अर्ज्यानन्, इतिहास बोल्छ यो देश पृथ्वी शाहले अर्ज्या हुन्, होसियार विदेशी दलाल हो, स्वाभिमान बेच्दैछौ। मीनबहादुर थापाजीसँग मेरो प्रत्यक्ष त्यसरी पुरानो चिनजान पनि थिएन। मलाई भेट गराइदिने व्यक्ति डाक्टर चिन्तामणि योगी, उहाँको मार्फतबाट यसरी परिचय भयो, उहाँको लिङ्कबाट। उहाँ एउटा राम्रो रचनाकार, एउटा भनौँ न राष्ट्रभक्त होइन, देशभक्त, माटोलाई साँच्चीकै हृदयबाट अङ्कमाल अङ्गालो मारेर माया गर्ने मान्छे होइन।
हजुर।
विदेशमा बसेको मान्छे कसरी नेपालको नेपालीलाई, नेपाल र नेपालीलाई यति माया गर्न सक्छ भनेर कतिले प्रश्न गर्नु होला। जो आमाको काखबाट टाढा रहन्छ त्यसलाई मात्र आमाको प्यार थाहा हुन्छ।
हजुर।
साँच्चै भन्ने हो भने नेपालमै बसेका तपाईँ हामीभन्दा बढी माया नेपाल बाहिर बस्नेहरूलाई हुन्छ। यो चाहिँ मैले एकदम म आफै महसुस गर्छु यो कुरा। म आफू बाहिर गएको छैन।
मीनबहादुर दाजुलाई चाहिँ मैले सोसल मिडिया मार्फत फेसबुकबाट हाम्रो भेट भयो। उहाँले मेरो गीतहरू यसो हेर्नुहुँदो रहेछ होइन, फोन गर्नुभयो। त्यसपछि डाइरेक्ट फोन गर्नुभयो।
ए हजुर।
अनि त्यसपछि फोनबाट हाम्रो वार्ता भयो। भाइले मेरो यसो एक दुईवटा गीतहरू लेखेको छु, पहिला पनि गरेको छु गीतहरू त है, तपाईँले पनि एक दुईवटा गरिदिनुहोस् भन्ने हिसाबले उहाँको मेरो चिनजान सुरुमा त्यसरी भएको। उहाँको गीत चाहिँ मलाई माया प्रेमको भन्दाखेरि पनि एउटा देशभक्ति गीत, उहाँको 8-10वटा गीतहरू पनि मैले सङ्गीत गरिदिएको छु र एक दुईवटामा मैले आफैले गाएको पनि छु।
हजुर।
उहाँ अमेरिकामा भए पनि नेपाललाई चाहिँ उहाँले एकदमै माया गरेर उहाँले गीत लेख्नुहुन्छ। त्यसैले चाहिँ मलाई पनि एकदम गर्व लागेको कुरा चाहिँ त्यही हो। उहाँले उहाँको आफ्नो छोराको सम्झनामा गीत लेख्नु भएको थियो र मैले गाउने कोसिस गरेको छु। मरेर जाने फर्कदैनन् त्यो पनि थाहा छ, रुन्छ यो मन छिनछिन किन बुझाउने को छ।
मीनबहादुर थापाज्यू, तपाईँले लामो समय नेपाली कांग्रेसमा बिताउनु भयो। एउटा नेपाली कांग्रेसको प्रतिबद्ध कार्यकर्ताको रूपमा जेल नेल र पार्टीले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी हुनुभयो र अहिले चाहिँ तपाईँ मुलुक बाहिर अमेरिकामा बसोबास गर्नुहुन्छ, तर राजनीतिमा त्यसमा पनि नेपाली कांग्रेसमा लागेर नेपालको राजनीतिको विभिन्न आन्दोलनहरूमा सहभागी हुनुभएको तपाईँको इतिहास छ।
ती दिनहरूलाई एउटा राजनीतिक कार्यकर्ताको रूपमा नेपाली कांग्रेसमा बिताएको ती दिनहरूलाई तपाईँ कसरी सम्झनुहुन्छ?
बडा यो मार्मिक प्रश्न सोध्नुभयो अर्जुन भाइ। ती दिनलाई अहिले सम्झिँदा एकादेशको दन्ते कथा जस्तो लाग्छ र यो नयाँ आउने न्यू जेनेरेसन, नयाँ पुस्ता राजनीतिकालाई त सायद हाम्रा कुरा सुनेर पत्यार पनि नलाग्न सक्छ। तर त्यो बेला जो कोही कार्यकर्ता पार्टी सत्तामा थिएन, निस्वार्थ आदर्श सिद्धान्त, देशको हित, जनताको हित कल्याणको लागि समर्पित भएर त्यो के अरे काङ्ग्रेसमा मात्रै होइन, हरेक पार्टीमा त्यसरी लाग्थे मान्छे। देशमा प्रजातन्त्र आओस्, विकास होस्, सबै समृद्धि होस्, जनता सुखी हुन्, देश उँभो लागोस्, यी सब कुराहरू भएर विशुद्ध निस्वार्थ आदर्श सिद्धान्तमा लागेर चाहिँ त्यतिखेर हामी राजनीतिमा होम्यौँ र देशमा प्रजातन्त्र पनि आयो, खुसी लागेको थियो। तर के हुँदो रहेछ भने अर्जुन भाइ, यो पार्टी सत्तामा आइसकेपछि बीपी कोइराला भन्ने गर्नुहुन्थ्यो, पार्टी सत्तामा आइसकेपछि सुकिला मुकिलाले पार्टीमा क्याप्चर गर्छन्, हाबी हुन्छन्। त्यो बेला सही कार्यकर्ताले चाहिँ तिनको विरुद्ध फेरि अर्को आन्दोलन, अर्को क्रान्ति पार्टीभित्र गर्नुपर्ने हुन्छ भन्नुहुन्थ्यो। वास्तवमा पार्टी सत्तामा आइसकेपछि सुकिला मुकिला स्वार्थी तत्त्वहरूले चाहिँ नेताहरूलाई घेर्दा रहेछन्। अनि नेता त्यो दूरदर्शिता नभएको नेता भइसकेपछि त्यस्तै स्वार्थी तत्त्वसँग चाहिँ के अरे साँठगाँठ हुँदो रहेछ। अहिले नेपालको हरेक पार्टीमा भएकै त्यही छ। राजनीति र समाजसेवा भनेको एउटै गाडीका दुईटा पहिया हुन्। समाजसेवा बेगारको राजनीति गर्छु भन्ने मान्छे कोरा निरर्थक हुँदो रहेछ मैले देख्दाखेरि। किनभने उसको कुनै खालि राजनीति भनेको छ, पार्टी भनेको छ, दौडेको छ, कुदेको छ, त्यसले जनतामा प्रभाव पार्दो रहेछ। तर समाजसेवा भएपछि चाहिँ कस्तो आफूलाई लाग्दो रहेछ भने आत्मसन्तुष्टि पनि, मैले सानो काम गरेँ भने आफ्नो गोजीबाट है, अहिले त अब धेरै विदेशबाट पनि पठाइदिन्छन् या चन्दा उठाएर गर्छन्, अर्को सम्पत्ति ल्याएर बनाउँछन् अनि मैले गरेँ भन्छन्। तर त्यो हाम्रो पालामा त्यो बेलामा त्यसो होइन, हाम्रो व्यक्तिगत सम्पत्ति दिएर स्कुल कलेज मन्दिर पार्टी पौवा बाटोघाटो पुल यसरी बनाउने चलन थियो, आफ्नो सम्पत्ति दान दिने त्यो थियो। अब अहिले त त्यो छैन। विद्यार्थी जीवनमा हाई स्कुलमा सानोतिनो कविताहरू लेख्ने र हाजिरी जवाफहरूमा भाग लिने, बोल्ने प्रतियोगितामा त्यसमा फर्स्ट सेकेन्ड हुने गर्थे। अनि खेलकुदमा पनि मलाई इन्ट्रेस्ट, म क्लबको अध्यक्ष नै भएँ, म फुटबल पनि खेल्थेँ, भलिबल पनि खेल्थेँ। त्यतिखेर पञ्चायतकालमा प्रत्येक मावि वीरेन्द्र सिल्ड हुन्थ्यो, त्यतिखेर म भलिबलबाट छनौट भएर भलिबलमा त्यो भाग लिएको हुँ मैले। जब म विदेशिए नि अमेरिका आएँ र देशको अवस्था दुर्दशा, नेताहरूले के गर्छु भनेका थिए, ठिक त्यसको उल्टो ध्रुवमा हिँड्न थालिसकेपछि अकस्मात मेरो मनमा, मेरो मस्तिष्कमा अब कसलाई भन्ने, यहाँ कोसँग भन्ने, अब विदेशमा त काममा होइन्छ, फुर्सद पनि त्यति हुँदैन। अनि मेरो आत्मा नै रुन थाल्यो देशको अवस्था देखेर र देश कहाँ कतातिर जाँदैछ। र अनि मैले सुरुमा देशभक्ति गीतहरू लेख्न थालेँ, त्यसपछि आधुनिक गीत पनि, मायाप्रीतिको पनि, लोकभाषाको पनि, त्यसरी मैले लेखेँ। र मैले गोदा राष्ट्रिय गीत पनि लेखेको छु आफ्नो वंशको लागि। अहिले कुनै पार्टीको साधारण सदस्य पनि छुइनँ, तर मैले अहिले राजेन्द्र लिङदेन जस्तो एउटा युवकै भनौँ, उहाँ कमल थापा जस्तो एउटा चतुर राजनीतिक खेलाडीलाई त्यो पार्टीमा महाधिवेशनमा हराएर जुन आउनुभयो, उहाँको अहिले राष्ट्रिय व्यक्तित्व मात्रै होइन, अन्तर्राष्ट्रिय व्यक्तित्व नै जस्तो बनेको छ उहाँको। त्यो उहाँको बोली, उहाँको दूरदर्शिता, उहाँको भद्रता म हेरेँ मैले, त्यो चाहिँ एकदमै उहाँको व्यक्तित्व बढेको छ। र अहिले अर्को कुरो म भन्छु, त्यो भन्दाखेरि फेरि जातीय कुरो उठायो भन्ने होला, म आफै स्वयं छेत्री हुँ। 7 सालपछि म हेरेँ नेपालको राजनीतिमा खालि हामी काम चाहिँ सबै जातहरूले गरेको छ, मरेका छन्, शहीद भएका छन्, गोली खाएका छन्, जेल गएका छन्, हरेक गरेका छन्, तर फाइदा लिने ठुलो पदमा चाहिँ खालि हामी छेत्री बाहुन अगाडि छौँ। त्यो शिक्षाले पनि होला। तर अहिले 7 सालको र अहिले 78 सालको नेपाल आकाश जमिनको भइसकेको छ, सबै शिक्षित भइसकेका छन्, सबै कुरो बुझ्ने भइसकेका छन्। र एकचोटि हामी छेत्री बाहुन अलिकति पछाडि बसेर राजेन्द्र लिङ्गदेन जस्तो, कुलमान घिसिङ जस्तो, अर्को हाम्रो एकजना वैज्ञानिक हुनुहुन्छ नि पुन, महावीर पुनहरू जस्तो यस्तो व्यक्तित्वहरूलाई अगाडि बढाउन।
भावी योजना चाहिँ के छन् तपाईँका?
म चाँडै नेपाल आउँदैछु र म चाहिँ अब नेपाल आएर पनि कुनै पार्टीमा या पदमा या सक्रिय एकदमै पहिलेको जस्तो कार्यकर्ता भएर एकदमै त्यसरी चाहिँ म लाग्दिनँ नै। तर राष्ट्रवादी देशभक्त छवि, राष्ट्रवादी छवि, एउटा आफ्नो राष्ट्रको पहिचान राख्ने, प्रजातन्त्रप्रति विश्वास गर्ने नेता पार्टीलाई म मेरो तर्फबाट पदमै नरहे पनि सहयोग साथ दिनेमा केही कसर बाँकी राख्ने छुइनँ। यहाँबाट पनि अहिले मैले साथीभाइहरूलाई टेलिफोन गर्ने, म्यासेज गर्ने, गफ गर्ने मैले गरिराखेको छु। म हात जोडेर भन्छु छेत्री बाहुनलाई नै, एकचोटि राष्ट्रवादी पार्टी, राष्ट्रिय पार्टीमा एउटा जनजातिको छोरो, लिम्बूको छोरो राजेन्द्र लिङ्गदेन, एउटा पढाइ लेखाइ पुरा भएको, गाउँदेखि पहाड तराई सहर सबै बुझेको मान्छे हामीले पाएका छौँ, उहाँलाई साथ दियो। र अन्तिममा मेरो चाहिँ अब नेपाल आउँदाखेरि यस्तै राष्ट्रवादी पार्टी, राष्ट्रवादी साथीहरूलाई नै, देशभक्त साथीहरूलाई नै साथ दिने हो। आफू पदमा म बस्दिनँ। अब कुनै पनि जति गर्नु पहिले निस्वार्थ गरियो,